नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विनोद राउत। म चाहिँ अहिले मणिपालमा 7 सेमेस्टरमा एमबिबिएस पढ्दैछु है त। अब आजको यस भिडियो मैले बनाउनुको कारण भनेको के हो भन्दाखेरि कन्टेन्ट रिलेटेड हो कि नेपालमा कस्तो कन्टेन्ट फलो गर्नुपर्छ सीईमा नाम निकाल्नको लागि। र सर्वप्रथम त जसले यस वर्ष नाम निकाल्नु भएको छ, एडमिसन लगिसक्नु भएको छ, अहिले हजुर एज अ मेडिकल स्टुडेन्ट भइसक्नुभयो भने हजुरलाई म शुभकामना दिन चाहन्छु। र अब कति स्टुडेन्टको नाम निक्लेको छैन कि उहाँहरूले प्लानिङ गर्दै हुनुहुन्छ होला, ड्रप लग्छु म अर्को एटेम्पमा नाम निकाल्छु यस्तो हुनुहुन्छ। र कोही कोही स्टुडेन्ट यस्तो पनि हुन्छ, प्लस टूको स्टुडेन्ट हुनुहुन्छ कि अहिले टुवेल्भको इक्जाम दिनुभएको छैन, इलेभेनको इक्जाम दिनुभएको छैन, अहिलेबाट प्लान गर्दै हुन्छ सीईमा मैले कसरी नाम निकाल्ने हो। यो चाहिँ भिडियो हजुरहरूको लागि हो, अन्तिमसम्म हेर्नु होला। नम्बर 1 कुरा चाहिँ हजुरलाई मैले कन्टेन्टको बारेमा भन्नु अगाडि चाहिँ एउटा यो कुरा भन्छु, नाम निकाल्नको लागि हजुरको सबैभन्दा नम्बर 1 कुरो भनेको हार्डवर्क र 2 भनेको डिसिप्लिन है। 2 भनेको डिसिप्लिन, डिसिप्लिन भन्नु नै कन्सिस्टेन्सी हो कि है। त्यही भएर 1 र 2 यो दुईटा कुरालाई चाहिँ मध्यनजर गर्नुला। यदि हजुर यो दुईटा कुरा गर्न सक्नुहुन्छ भने अनि मात्र हजुरको लागि यो भिडियो हो, नत्र चाहिँ होइन है त। अब स्टार्ट गरौँ कन्टेन्टको। अब कन्टेन्ट चाहिँ एउटा राम्रो स्कोर गर्नको लागि सीईमा हजुरले कन्टेन्ट पनि राम्रो फलो गर्नुपर्छ कि। अब म सर्वप्रथम त यदि हजुरहरू फाइनेन्सियल्ली स्टेबल हुनुहुन्छ, एफोर्ड गर्न सक्नुहुन्छ भने सबैभन्दा म नम्बर 1 कुरा भनेको चाहिँ अफलाइन क्लास लिन चाहिँ इन्करेज गर्छु। भाइ बहिनीहरू सुन्दाखेरि कति नराम्रो लाग्छ, दाइ यो त महँगो हुन्छ, यस्तो हुन्छ, राम्रो हुँदैन, क्रिटिसिजम सुन्नुभएको छ। म हजुरलाई के भनिरहेको छु भन्दाखेरि अब 6 महिना, 7 महिना, 8 महिना समय छ नि त सीई इक्जाम आउन, त्योभन्दा अगाडि हजुरले अफलाइन जानुभयो भने त अफलाइन सधैँ रेगुलर जानुभयो, डिसिप्लिन भयो भने त हजुरले एउटा इन्भाइरोमेन्ट पाउनुहुन्छ कि कस्तो कुरा सिकिन्छ। हो, offline is much worth than anything के। हजुरलाई अहिले इन्टरनेटमा होइन अनलाइन यस्तो बेटर यो बेटर भन्छन्, तर अफलाइन पनि बेटर हो कि, अफलाइन एकदम नम्बर 1 बेटर हो। म हजुरलाई एकदम खुलेर भन्छु यो कुरा है। त्यो प्री मेडिकल जस्तो भने होइन कि त्योभन्दा अगाडि सरी त्योभन्दा पछाडि जुन अहिले हजुरले ड्रप आउट हुन्छ नि, हजुरले गर्ने कोर्स के जुन धरान सेसन के के हुन्थ्यो पहिला है, ल हो त्यो कुरा चाहिँ अब हजुरले गर्नुपर्छ, बुझ्नु पनि। त्यो चाहिँ नम्बर 1 कुरा हो। होइन दाइ म एफोर्ड गर्न सक्दिनँ, अब म चाहिँ भ्यालीभन्दा बाहिर छु दाइ, मलाई गाह्रो छ, यस्तो छ भने चाहिँ अनलाइन पनि फेरि बेटर अप्सन हो। अहिलेको टाइममा सबै चलेको भनेको अनलाइन कोर्स हो। त्यसैले म अनलाइन कोर्सको बारेमा आज मेनली म चाहिँ के कुरा गर्छु भन्दाखेरि मेडिस्टेलर र बायोसूत्रको कुरा गर्दैछु है। अब म चाहिँ बायोसूत्रको कुरा चाहिँ, बायोसूत्र भनेको हजुरले सुन्नुभएको होला, बायोलोजीको लागि चाहिँ जे होस् एउटा बायोलोजीको लागि चाहिँ ब्याच लन्च भएको थियो केही समय अगाडि र स्टुडेन्टहरू अहिले एडमिसन लिँदै हुनुहुन्छ। र त्यसको कोर्स चाहिँ हामीले लन्च गर्दाखेरि कति थियो भन्दाखेरि फी चाहिँ 2999 थियो है त। यति प्राइसमा चाहिँ यो ब्याच लन्च भएको थियो, स्टुडेन्टहरू एडमिट पनि हुनुभएको छ। र प्लस अहिले पछिल्लो समयमा चाहिँ हामीले ट्याक्क मेडिस्टेलर रिलेटेड नै एउटा हामीसँग हाई केयर मेन्टरको क्लास पनि छ कि, एउटा जे होस् एमबिबिएस स्कलर भाइले नै त्यो चलाउनु भएको छ। र त्यो दुईटा चाहिँ एसोसिएट गरेर चाहिँ लगभग लगभग 4000 हो कि, फी चाहिँ 4000 हो है। म एकदम स्ट्रेट कुरा गर्छु, कुनै फेक उल्टो पाल्टो झुटो मिसगाइड गर्न आएको होइन है त। ल त्यति चाहिँ हाम्रो त्यो फी थियो। तर अब बायोलोजीको लागि चाहिँ डिटेल है म भन्न आएको छु एकदम जेन्युनली। अब हजुरले जुन पनि सोर्स फलो गर्न सक्नुहुन्छ, तर बायोलोजीको यदि हजुरलाई बेसिकबाट डिटेल लेभलको एकदम क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै हजुरलाई टिचिङ कन्टेन्ट चाहियो भने हजुरले बायोसूत्र जोइन गर्न सक्नुहुन्छ कि एकदम आँखा चिम्लेर। अब म हजुरलाई बायोसूत्र के हो भन्दाखेरि बायोलोजीको लागि मात्रै हो। पहिलो कुरा फेरि बायोलोजीभित्र बोटनी र जुलोजी, बोटनी र जुलोजीको के हुन्छ, डेली लाइभ हुन्छ, डेली लाइभ हुन्छ, 2 आवर्स लाइभ हुन्छ डेली, बुझ्नु पनि, 6 to 8 PM in the evening time है त। अब एकछिन पछाडि क्लास स्टार्ट हुन्छ। म चाहिँ भिडियो सुरु गर्दाखेरि अब लगभग लगभग त्योभन्दा अगाडि सुरु गर्दैछु। क्लास स्टार्ट हुन्छ। क्लास केमा हुन्छ, जुममा हुन्छ, लाइभ हुन्छ। त्यसपछि जुन लाइभ भएको रेकर्डेड हुन्छ नि क्लाउडमा स्टोर भएर त्यसपछि त्यो चाहिँ कहाँ जान्छ, फेसबुकको प्राइभेट ग्रुपमा जान्छ कि। फेसबुकको प्राइभेट ग्रुपमा गाइड्स भन्ने छ, गाइड्सभित्र के छ, बोटनी र जुलोजी छ। हजुरले बोटनीभित्र बोटनीको हेर्न सक्नुहुन्छ, जुलोजीभित्र जुलोजीको हेर्न सक्नुहुन्छ। अनि नोट्स, एकदम इम्पोर्टेन्ट कुरा नोट्स, नोट्स चाहिँ हजुरलाई नोट्सलाई हजुरलाई लिङ्क पाउनुहुन्छ, गुगल ड्राइभको लिङ्क पाउनुहुन्छ हजुरले। त्यो लिङ्क चाहिँ सेरेबल होइन है, नन सेरेबल लिङ्क हो, त्यो सेयर गर्न मिल्दैन हजुरले, त्यो हजुरलाई मात्रै एक्सेस मिल्छ कि। त्यो नोटमा हजुरले टिचरले बनाएको नोट्सहरू चाहिँ हजुरले पिडिएफहरू पाउनुहुन्छ है, त्यति कुरा हो। अनि प्लस हजुर टेलिग्राम मेडिस्टेलर बायोसूत्र पनि जोइन गर्नुभएको होला है, हजुरले त्यहाँबाट पनि केही न केही हजुरले फाइदा चाहिँ लिन सक्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ, डेली क्वाडहरू जस्तो भइरहेको छ कि क्विजहरू भएको छ, सरी क्विज भएको छ, क्वाड होइन क्विज भएको छ। र त्यो क्विज पनि अझै अर्गनाइज वेमा चाहिँ हुनसक्छ कि है। त्यही भएर अब यो सटिक समयको लागि चाहिँ एउटा अफरमा चाहिँ बायोसूत्रले अफर ल्याएको छ। सो टाइममा जोइन हुनु होला भन्छु म। लेट गर्नुभयो भने हजुरको त्यो फी एकदम कच्चा एराउन्ड 4000 छ, त्यही इक्विभ्यालेन्टमै एडमिसन लगाउनुपर्छ कि। तर अहिले अफर आएको छ र अफर कति छ हजुरले कमेन्ट बक्स चेक गर्नु होला।
र हजुरलाई इन्फर्म गर्छौँ हामी ग्रुपहरूमा, don't worry. तर एउटा कुरा चाहिँ भन्छु हजुरलाई म, बायोलोजीको लागि हजुरले एकदम आँखा चिम्लेर लिन सक्नुहुन्छ बायोलोजीको लागि यो डिटेल है। हजुरले त्यो नेम फेम don't matter के, डजन्ट म्याटर के, बुझ्नुभयो? हजुरले ध्यान दिनुहोस् कन्टेन्ट के पढाइ भइरहेको छ र टिचर को छ भन्ने कुरा हजुरलाई भन्दाखेरि एमबिबिएस स्कलरहरू दाईहरू सबै हुनुहुन्छ कि, जसमा एक्सपिरियन्स पनि छ पढाएको, क्वेसन सल्भ गरेको एक्सपिरियन्स पनि छ है, त्यो पनि छ कि। त्यही भएर हजुरलाई गाइड गर्नुहुन्छ दाईले। र यो बायोसूत्रमा पढाउने टिचरको नम्बर कस्तो थाहा छ? मोर देन 12 के यदि टिचर हुनुहुन्छ, बुझ्नुभयो नि? टपिक स्पेसलिस्टको रूपमा चाहिँ ल्याएको हो, नत्र ऱ्यान्डम दुईवटा मान्छेले चाहिँ बायोलोजी पढाएको होइन कि, बुझ्नुभयो नि? यो पढाउने भनेको 12वटा मेन्टर छन्, हजुरले टपिक स्पेसलिस्ट पाउनुहुन्छ कि। ल, यो चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। क्लासहरू स्टार्ट भइसकेको छ, टाइममा रजिस्ट्रेसन गर्नु होला, म सजेस्ट गर्छु। फी एकदम अहिले अलिकति अफर भएको कारणले गर्दा कम भएको छ र केही समयपछि एडमिसन अफ भइसकेपछि हजुरले चाहिँ त्यो पाउनु हुँदैन, यति भन्छु। टाइममा मेसेज गर्नु होला। बिहान ग्रुपमा राखेको थियो मेसेज, 5जना जोइन भइसकेको छ, अब 10जना 15 सिट भनेर भनेको एकदम मेसेज गरिसकेका छन्। त्यसैले अब हजुरले के गर्नु पर्यो, चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्नु होला र केही डाउट छ भने सोध्न सक्नुहुन्छ। र अपार्ट फ्रम बायोलोजी, फिजिक्स, केमिस्ट्रीहरूको पनि कुरा पछि हुनेछ है। प्लस यो ब्याच लिने स्टुडेन्ट भाइ बहिनीहरूले पहिलाको अपरेसन 42 को क्वाड बेस टिचिङ फ्रीमा पाउनुहुन्छ। हजुरले नोट हेर्न सक्नुहुन्छ क्वेसन कस्तो लेभलको पहिलाको परेको छ। र यसपालि टार्गेट 75 प्लस छ, 80मा 75 प्लस चाहिँ क्वेसन चाहिँ जसरी पनि ल्याउनु छ। र यसैसँग एसोसिएटेड क्वाड पनि पछि लास्ट आवरमा लन्च हुन्छ। यति नै भन्छु। यो भिडियो चाहिँ अब हजुरहरूले हेरेपछि हजुरलाई यदि जोइन हुन मन छ भने मेसेज गर्न लेट नगर्नु होला है। अर्को कुरा भनेको चाहिँ हाई केयर मेन्टरको है। अब हाई केयर मेन्टरमा के हुन्छ भन्दाखेरि हजुरले डेली रुटिनहरू पाउनुहुन्छ, कसरी के फलो गर्ने, के पढ्ने, एकदम गाइडेन्स के 12 घन्टाको, 13 घन्टाको, 10 घन्टाको रुटिन बनेको छ, डेली फलो गरिरहेको छन् कि स्टुडेन्टहरूले। त्यही भएर हजुरले मेडिसिन बायोसूत्रको यो ब्याच लन्च गरेपछि हाई केयर मेन्टर पनि सँगै एसोसिएट गरेर चाहिँ लन्च भएको छ। टाइममा चाहिँ हजुर रजिस्टर गर्नुलाई भन्न चाहन्छु है। ल, कसैलाई केही डाउट भयो भने मलाई सोध्न सक्नुहुन्छ पर्सनली पनि। ल, यति नै भन्न चाहन्छु। अरू अरू बारेमा पनि कन्टेन्टमा डिस्कस गर्नेछु। आजलाई यति है त, अल the best.